हेलो दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एसकेडी फिल्म्स। हाम्रो चाहिँ आज कलियुग सिरियलका हिरो भनौँ कि मोडल नि अब भनौँ न, हाम्रो सर मिसहरू हुनुहुन्छ। आज उहाँहरूसँग हामी केही थोरै कुराकानी गर्छौँ। अनि सर हजुरहरूको परिचयबाटै सुरु गरौँ न त।
नमस्ते, म कलाकार सुनिल थापा।
नमस्ते, म कलाकार कल्पना तामाङ।
अनि आज हाम्रो चाहिँ कति भागको सुटिङ गरेर सर?
आज लगभग 13 र 14 कलियुगका मान्छे।
13 र 14। अनि हजुरले अब 1देखि 13, 14सम्म आउँदाखेरि अब कतिको साह्रो गाह्रो अप्ठ्यारोको फिल भयो भनौँ?
अब यो साह्रो गाह्रोको त कुरै नगरौँ। अब एकौरो कलाकार एउटै कलाकार हात लिएर काम गर्न अहिले असहजै छ।
हजुर।
विभिन्न समस्याहरू बाधा अडचनहरू आउँछन्, त्यसका बावजुद पनि हामीले कथा मिलाएर सानो सानो प्रयासमा अगाडि बढिरहेछौँ।
ए भनेपछि कोसिस अझै छ भनौँ न।
कोसिस जारी नै छ।
कोसिस जारी छ। अनि हाम्रो मिस, अनि हजुरलाई यो कलियुग सिरियल कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
अब हजुरले यो कलाकारिता क्षेत्रमा के देखेर चाहिँ छिर्नुभयो? भन्नुको मतलब हुन्छ नि त, अब रहर यही फिल्ममा चाहिँ म पैसा कमाउँछु भन्ने हुन्छ कोहीको, कोहीको होइन ठिकै छ म यो खेलेर यसो टाइम पासको लागि खेल्छु भन्ने सोच हो कि?
एउटा होइन सर, त्यस्तो टाइम पासको लागि चाहिँ होइन, एउटा यस्तो रहर पनि हो।
हजुर।
अनि अब गर्छु नै भनेर छिर्या, अब के हुन्छ हेर्दै जाउँ। अब भर्खर भर्खर नयाँ हो म पनि, अब के हुन्छ, राम्रै होला, पछि पछि सिक्दैछौँ।
ए हजुर, राम्रै होला कि राम्रो हुन्छ। अनि तपाईँलाई कलियुग सिरियल कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ सर।
कलियुग सिरियल राम्रो लाग्छ भने अब हाम्रो सरपट्टि जाउँ फेरि। अनि तपाईँ त आफै खेल्नु पनि हुन्छ, आफै डाइरेक्सन पनि गर्नुहुन्छ, अब उस्तै त पऱ्यो भने तपाईँ आफै लेख्नु पनि हुन्छ, क्यामेरा पनि आफै समात्नुहुन्छ, कतिको त्यसमा चाहिँ कतिको सहज लाग्छ?
यस्तो हो सर, अब कथावस्तु भने यो सबै हाम्रो गाउँघर छरछिमेक, अब जे चिज देख्यो त्यही कथा घुमेकै हुन्छ, त्यसमा केही समस्या भएन।
हजुर
अब क्यामेरा पनि एउटा निर्माता बनिसकेपछि अलिअलि केही अनुभव भएन भने असहज नै हुन्छ भनेर क्यामेरा सिक्ने प्रयास गरेँ हो।
हजुर
अब कलाकारिता भने त 4 वर्ष जति भयो, जे होस् अहिलेसम्म वाउ भन्ने नै छ।
हजुर। अनि अब जस्तै हजुरले कलियुग सिरियल बनाउनु भयो, कलियुग सिरियलमा 1 भागदेखि 14 भागसम्म जाँदाखेरि कोही कलाकार छुटपुट भयो होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको आफ्नो समस्या हुन्छ।
हजुर
उहाँहरू मेरोमा आउनु भएन, टाइम भएन भन्दैमा मलाई कुनै गुनासो छैन।
हजुर
किनभने कलाकारहरूमा हामीले एकअर्काको खुट्टा तान्ने, एकअर्कालाई प्रयोगको रूपमा लिने, एकअर्कालाई नराम्रो भन्ने मेरो चाहिँ धारणा होइन।
हजुर।
किनकि आज हामी यहाँ छौँ, भोलि कहाँ न कहाँ कोही न कोहीसँग भेटघाट हुन्छ हुन्छ। त्यो कारणले पनि एकअर्कामा आउन् या नआउन् सबैजना सम्मानजनकै चल्नुपर्छ भन्ने लाग्छ मलाई।
अब चाहिँ हामी अलिकति यो सिरियसलीमा भन्दा नि एउटा अलिकति थोरै रमाइलो प्रसङ्गतिर जाउँ।
प्रसङ्गतिर जाउँ।
अनि हजुरलाई पहिलोपटक अब उहाँ मिसलाई हेरोइनीलाई देख्दा कस्तो चाहिँ फिल भयो, कतिको उहाँसँग सुटिङ गर्न चाहिँ कतिको एक्टिङ गर्न कतिको सहज लाग्यो हजुरलाई?
होइन, अब हामीसँग जोडिएपछि कुराकानी भएकै थियो, उहाँ पनि काम गरिरहनु भएको मान्छे हो।
हजुर
अनि त्यसपछि म त झन् अलि पहिल्यैदेखि गरिरहेकै हुँ। अब मान्छेको के इच्छा चाहना हुन्छ भने कसले आत्मविश्वास जितेर मेरो सिरियल खेलेर राम्रो गरिदिन्छ भन्ने सबै आफैलाई आशा हुन्छ नि, त्यो चाहिँ मैले विश्वास जितेर नै हो।
हजुर
र अहिलेसम्म विश्वास जितेको पनि छ र उहाँले गर्नु पनि भएको छ।
हजुर।
म त यसैमा खुसी पनि छु, आशावादी पनि छु।
ए अब हाम्रो म सर मिसलाई पालो पालो सोध्छु होइन, हाम्रो मिसलाई अब तपाईँलाई सुनिल सर कतिको ह्यान्डसम लाग्छ?
ह्यान्डसम त उहाँ एक नम्बर, एक नम्बरै लाग्छ सर मलाई।
हजुर। ए ल अब अर्को है हाम्रो सुनिल सरकैपट्टि त, सुनिल सरलाई सुटिङमा डायलगभन्दा बढी इम्प्रेस गर्न खोज्नुभयो कि एक्टिङ? बुझ्नुभयो?
म त डाइलग नै हो।
डायलग नै हो।
म डाइलगमा चाहिँ धेरै अब जुन स्क्रिप्ट अनुसार सिकाइन्छ ध्यानपूर्वक सुन्ने, बोल्न कति सक्छु, कुन कुन शब्द के के छ त्यसलाई चिन्तन मनन गरेर मात्र बोल्ने भएको भएर म चाहिँ डायलगमा एकदम कन्फिडेन्स।
ए हजुर ए अब हाम्रो अब मिसपट्टि जाउँ, फेरि म पाला पाला सोध्छु। अनि म्याम, मिसलाई रोमान्टिक सिन गर्दा हाँसो रोक्न गाह्रो भयो कि सजिलो? रोमान्टिक सिन गर्दाखेरि अब हाँस उठ्छ नि त, हाँसो रोक्न गाह्रो भयो कि सजिलो भयो भने?
हजुर, मलाई ठिकै गाह्रो, धेरै गाह्रो पनि होइन, धेरै सजिलो पनि होइन, ठिकै।
हजुर
मैले अलिकति कुरा काटेँ। यो भने के हुन्छ भने सरजी,
हजुर
हाँसो या रोमान्टिक सिन जुन बेला गरिन्छ त्यो सिन सिद्धिएपछि त्यहीको बिचमै कन्ट्रोल हो।
हजुर। ए हजुर। अब फेरि हजुरलाई म अहिले प्रश्न गर्नु पऱ्यो, रियलमा पनि यतिकै रोमान्टिक हो कि एक्टिङमा मात्र हो होला?
म त रियलमा नि रोमान्टिकै छु।
ए रियलमा रोमान्टिक है।
सबैसँग हाँस्ने बोल्ने, सबैलाई सत्कार श्रद्धा गर्ने, अरूलाई मैले श्रद्धा गरेपछि त म आफै श्रद्धालु बन्छु।
हजुर। अब अर्को त म तपाईँलाई नै सोधेँ सर, डाइरेक्टरले कट भनेपछि हिरोनीसँग कुरा बढाउनु हुन्छ कि हुँदैन भन्नु? कट भने अब त्यहाँ भनेपछि हजुर रोकेपछि।
रोकेपछि यस्तो हो नि सर, हाम्रो स्क्रिप्ट अनुसार के डायलग छ, कतिमा बोलेर हामीले कट भन्नुपर्छ, हाम्रो चाहिँ सीमितै हुन्छ। त्यस्तो धेरै बोलेर त्यो स्क्रिप्टभन्दा ज्यादा बोलेर कथावस्तु मोडिनु पनि गलतै हो। हामीले स्क्रिप्टमा के कथा लेखेर कहाँ पुऱ्याउनु खोजिरहेको हुन्छ,
हजुर
गुड।
आफू खुसी जबरजस्ती बोलेर त्यो कथाको जुन भावै मिल्दैन, त्यो कारणले हामी कट नै भन्ने हो, स्क्रिप्ट अनुसार नै भन्ने
हजुर। ए ठिक छ है। अब चाहिँ हामी केमा जान्छौँ भने एउटा तपाईँहरूकै के होइन, म एउटा के सोध्छु,
सुन्नु सर, खतरा छ यार।
प्रश्न सोध्छु, प्रश्न सोधे त्यसको उत्तर दिनु होला होइन। यो चाहिँ अलिकति रोमान्टिक
कस्तो खालको प्रश्न हो?
हुन्छ।
पाराहरू छ होइन।
जस्तो दिनु न,
अब है अब सुनिल सर, हजुरलाई तपाईँहरूमध्ये कसले बढी गल्ती गर्छ सुटिङमा? तपाईँहरू दुईजना मध्ये कसले बढी गल्ती गर्छ?
मैले गर्छु,
खोइ उहाँले गर्छ जस्तो त लाग्दैन।
मैले गर्छु।
गर्दैन, गर्नुहुन्न तपाईँले?
अब उहाँले नि सुधारेर जानुभएको छ, त्यति राम्रो हुनुभएको छ अहिलेसम्म।
गर्नुहुन्न।
हजुर
खासै त्यस्तो यस्तो सानो सानो त्रुटि केही भयो भने नि हामी सल्लाह अनुसार अगाडि बढ्छौँ।
हजुर।
खासै यस
त्यो सिनको कुरामा चाहिँ मेरो होला, तर उहाँको चाहिँ त्यस्तो लाग्दैन।
होइन सिनको कुरामा होस् या जे कुरा होस्, केही गलत हुँदै गएछ भने हामी सुधारेर हामीले त दर्शकलाई त राम्रो पर्फर्मेन्स दियो भने नै हामी वाउ भन्ने हो। त्यो कारणले त्यस्तो गल्तीहरू त खासै हामी सजगता रूपमा अपनाउँछौँ।
अब रियल लाइफमा पनि यस्तै जोरी बन्न कतिको सम्भव छ?
त्यो त असम्भव छ, असम्भव।
असम्भव सर, हिरो हजुरले पनि भन्नु।
होइन, यस्तो हो, हामी जस्तै अब गङ्गामा खेल्यौँ, सर्ट मुभी 5-7 वटा गऱ्यौँ होइन, कलियुगका मान्छे आज 5-6 भाग खेलिसक्यौँ सँगै होइन।
हजुर
हामीलाई यो कलाकारितामा चाहिँ मन मिल्ने र सहजताको कारणले हामी जोडी हौँ होइन।
हजुर,
त्यो मान्छेहरूले सुनिलजीसँगै खेल्नुभयो, सुनिलजी यस्तो यस्तो भन्ने यो गलत कुरा, खुट्टा तान्ने प्रवृत्ति बेसी छन् यसमा होइन।
हजुर
त्यतातिर नगइकन हामीले जुन कला देखाउनु पर्ने हो त्यो जोडीमा चाहिँ हामी सहज छौँ।
हजुर। ए हजुर। अब तपाईँहरूमध्ये कसले खाना धेरै खानुहुन्छ?
त्यो त पुग्ने गरी त उहाँले पुग्ने गरी खानुहुन्छ होला, मैले पुग्ने गरी खान्छु।
होइन भनौँ न, धेरै हुन्छ नि, धेरै थोरै।
त्यो त अब धेरै थोरै, अब
म त यति खान्छु, तपाईँ कति खानु?
अब
यति त्यो त मैले पनि खान्छु होला,
ए मभन्दा धेरै उहाँले खानुहुन्छ।
अनि सुटिङमा को धेरै हाँस्नुहुन्छ?
मनै पऱ्यो है धेरै। त्यो हाँस्नुमा त छैन होला, म हाँस्दिनँ, तपाईँले त्यस्तो लाग्यो मात्रै होला।
हेर्दा त उहाँ नै हाँस्नुहुन्छ कि क्या हो?
ए
हाँस्नु त म नि हाँस्छु होइन, बराबरै होला।
तर त्यस्तो ओभरै हाँस्ने चाहिँ छैन है।
छैन छैन,
सुटिङमा को धेरै रिसाइहाल्नुहुन्छ त?
खै हामी त रिसाएको छैन।
त्यस्तो रिसाउनु त
म चाहिँ यस्तो, म आफै क्यामेरा प्लस डाइरेक्सन स्क्रिप्ट दिँदा कुरा नसुनी नबुझी त्यो 5-7 पटक गऱ्यो भने थोरै अब त्यो के कारणले हो त्यो फरक कुरा हो होइन। नत्र खासै म चाहिँ यो लाइनमा चाहिँ रिसाउन्न, रिसाएर हुने काम होइन यो।
ए
त्यही भएर हाँसी खुसीको साथ नै सरसल्लाह अनुसार चलिन्छ।
हजुर। अब कसलाई धेरै नाच्न आउँछ?
नाच्नु भनेपछि म त पिटिक्कै आउँदैन।
मलाई आउँछ होला थोरै उहाँभन्दा।
कसले धेरै गीत गाउन आउँछ?
त्यस्तो गीत गाउनेमा त उहाँ नै होला।
गीत त साँच्चीकै एल्बममा भन्यो भने 2-3टा गाएको, एउटा त आएको छ, दुईवटा त क्यान्सल गर्न लाग्यो।
अँ
धेर थोरै चाहिँ जे होस् अलि सहजता छ।
त्यसो भए अब यसो गरौँ, अब तपाईँ पनि डाइरेक्टर पर्नुभयो, उहाँ मिस पनिले पनि धेरै के अब केही खेलेको छ, अब होइन धेरै ठाउँमा धेरै मान्छेहरूसँग काम गरिसक्नु भएको छ। अनि एकचोटि अब हजुर चाहिँ अब बुढो उहाँ बुढी बनेर यसो थोरै केही एउटा एक्टिङ पाराले एक्टिङ हजुरहरूको एक्टिङ देखाइदिनु पऱ्यो।
बुढी, अस्ति मैले त्यो सिरान मुनि राख भनेर दिए पैसा कहाँ गयो?
अनि मलाई चाहिँ के थाहा त अनि?
ल, जम्मा तिमी र म घरमा छौँ, मलाई चाहिँ साथीले सापर दिएर एउटा के काम गर्नु पर्ला अनि बुढीसँग सल्लाह गर्नु पर्ला भनेर ल्याएर दिए पैसा तिमीलाई थाहा नभए सिरान मुनिको पैसा कसलाई थाहा हुन्छ?
मलाई कसरी थाहा हुन्छ कि बुढो, तपाईँले सिरान मुनि ल्याएर राखेको पैसा मलाई थाहा हुन्छ भने के? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
घरमा जम्मा तिमी र म छौँ, त्यो घर कि तिमी म बाहिर निस्क्या बेला तिम्रो जिम्मा, तिमी बाहिर निस्क्या बेला मेरो जिम्मा। म भएको बेला कोही पनि छैन आएको, पैसा त्यहीँ राखेको छ। अब तिमी भएको बेला पैसा नभएको त मैले कसलाई भन्नु हो?
अनि मेरो अरू काम हुँदैन त बुढो, त्यो पैसा हेरिबस्नु?
अनि के तिमी काम हुन्छ भन्दैमा जहाँ पाए त्यहीँ छिस्किनु, ताला नमारी पनि हुन्छ?
ताला त मारेकै हुन्छ म।
अब हाम्रो कार्यक्रममा अन्तिम अन्तिममा आइसकेको छौँ, पानी पनि पर्यो, हजुरहरूले अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, हाम्रो अब कलियुग सिरियललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अब हाम्रो सर हिरो सर,
अब यस्तो छ, अब अहिले सर्ट मुभी कलियुग बनाएको छौँ, गङ्गा पनि बन्नेवालैमा छ। अब सबैजनाले हेरिदिनु होला, एकअर्कालाई नराम्रो भन्ने प्रवृत्तिहरू बन्द गर्नु होला।
क्यामेरा बोकेर आउनु।
हस् त, नमस्ते।